एउटा अबोध बच्चालाई यहाँ हेर्नु, ल हेर्नु यहाँ, यो बच्चाको के को दोष थियो?
त्यो बालकको के दोष छ
यो बच्चाको दोष छ। हेर्नु त ल, तपाईँ मिडिया हेर्नु, ल हेर्नु यो मिडियामा यत्रो बच्चालाई त्योले पिट्ने हो, अझै पनि दमाई कामी छेत्री बाहुन भन्ने छ, अझै पनि जातित्व भेदभाव हुन्छ यो दुनियाँमा हुन्छ।
पक्कै।
यत्रो बच्चालाई पिट्ने हो, त्यसको हैसियत कस्तो भयो?
तर रोल्पामा त देखियो, तर रोल्पामा त हेर्नुहोस् त ती बालकलाई यसरी कुटपिट गरियो,
त्यही त यो बालकलाई कुट्ने को हो? त्यसलाई तुरुन्तै कारवाही हुनुपर्छ। तोपबहादुर खत्री भन्नेलाई तुरुन्त सरकारले कारवाही गरेन भनेदेखि तीका जनताले पनि त्यसलाई पनि निर्घात तरिकाले त्यसरी कुट्नुपर्छ। जसरी त्यसले पिट्यो त्यसरी नै रोल्पाका सबै दाजुभाइ दिदीबहिनी आएर त्यसलाई त्यसै गरी पिट्नुपर्छ।
त्यो समाजबाट बहिष्कार गर्नुपर्छ।
समाजवाद बहिष्कार गर्नुपर्छ। यदि त्यसले जातीय भेदभाव भनेर अझ त्यो बच्चालाई पिटेको हो भने त्यसलाई पनि त्यसै गरी निर्घात तरिकाले पिट्नुपर्छ।
स्वागत छ।
नमस्कार।
अहिले पछिल्लो समय रोल्पामा खगेन्द्र विश्वकर्मा 11 वर्षीय बालकको यति बेला एउटा खत्री परिवारको घरभित्र छिरेकै नाममा निर्घात कुटपिट भएको छ। जो कुटपिट गर्ने युवा चाहिँ यति बेला रहेका छन् तोपबहादुर खत्री। उनले ती बालकमाथि निर्घात कुटपिट गरेर आँखो अनुहारभरि हेरौँ त निलडाम हुने गरेर कुटेका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
सर्वप्रथम त यो विषयलाई मैले कसरी हेर्छु भन्दा जुन ठाउँबाट रोल्पाबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीको उत्पत्ति भएको ठाउँ हो होइन, त्यहीँबाट उनीहरूको जन्म सुरु भएको ठाउँ हो।
पक्कै पनि।
जुन उनीहरूको उद्देश्य नै जनजाति गरिब दुखी सर्ववर्गहरू सबैलाई एक हुने तालले उनीहरूले उनीहरूको आवाज उठाउनको लागि उनीहरू त्यहाँबाट उत्पत्ति भएको हो। देशमा चरम यो व्यापक रूपमा चाहिँ जब बाहुन छेत्री यो दमाई कामी भन्ने यस्ता शब्दहरू त्यहाँ चरम शोषण भइरहेको बेलामा त्यहाँबाट चाहिँ कम्युनिस्टको उत्पत्ति भएको ठाउँ हो। माओवादी त्यस्तो ठाउँबाट जन्मेको हो जुन ठाउँमा दलितहरूको आवाजलाई चाहिँ बुलन्द बनाउँछु भनेर जन्मेको हो होइन। आज त्यही ठाउँमा एउटा अबोध बालकले, एउटा छेत्रीको हातबाट चाहिँ साबेल, अब साबेल भन्नु चाहिँ बुझ्नुहोस् त्यो माटो खन्ने हुन्छ अथवा त्यो के के गर्ने हुन्छ, त्यस्तो साबेल कोदो के के बन्चरो भन्ने यस्ता हुन्छ नि, त्यस्तो त्यो साबेल जस्तो चिजले अन्धधुन्ध तारले त्यसरी हान्दाखेरि त्यो बच्चालाई निर्घात कुट्दाखेरि त्यसको पीडा, त्यो बच्चालाई कस्तो उसको त्यो बच्चालाई हान्दाखेरि उसको मनमा अलिकता पनि पीडा आएन के, अलिकता पनि पीडा, अलिकता पनि माया आएन, मानवता नभएको त्यो छेत्री, त्यो खत्री को हो त्यो त्यसलाई सरकारले हदैसम्मको कारवाही गर्नुपर्छ।
पक्कै पनि त्यो बच्चालाई त मार्ने योजना रहेछ नि, हेर्नुहोस् त, हामी सरसर्ती देखौँ, मानवत्व रहेनछ होइन त्यो मान्छेमा, जो तोपबहादुर खत्री।
र यसको लागि त्यहाँ माओवादीहरू जुन ठाउँबाट उत्पत्ति भएका हुन्, जुन ठाउँबाट त्यहाँबाट उनीहरूले सङ्घर्ष गरेका हुन्, जहाँबाट दलितको आवाज उठाउँछु भनेर त्यहाँबाट उठेका हुन्, तिनीहरूले पनि बुलन्द आवाज लिएर सरकारलाई चुनौती दिँदै त्यहाँबाट जति सक्दो छिटो चाहिँ कारवाहीको माग राख्नुपर्छ। र उनीहरूले सकेन, यदि कारवाही गर्न सकेन भने त्यहीँबाट पनि विद्रोह गरेर भए पनि त्यो छेत्रीलाई चाहिँ कसरी हुन्छ त्यसलाई ठाउँमा ल्याएर तहलाउनुपर्छ। होइन भने यस्तो यहाँ यस्तो तरिकाले कसैले बच्चालाई पिट्छ?
उसो भए
यो हेर्नु त एउटा अबोध बच्चालाई यहाँ हेर्नु, ल हेर्नु यहाँ, यो बच्चाको के को दोष थियो?
त्यो बालकको के दोष छ
यो बच्चाको दोष छ। हेर्नु त ल, तपाईँ मिडिया हेर्नु, ल हेर्नु यो मिडियामा यत्रो बच्चालाई त्योले पिट्ने हो, अझै पनि दमाई कामी छेत्री बाहुन भन्ने छ, अझै पनि जातित्व भेदभाव हुन्छ यो दुनियाँमा हुन्छ।
पक्कै।
यत्रो बच्चालाई पिट्ने हो, त्यसको हैसियत कस्तो भयो?
तर रोल्पामा त देखियो, तर रोल्पामा त हेर्नुहोस् त ती बालकलाई यसरी कुटपिट गरियो।
त्यही त यो बालकलाई कुट्ने को हो? त्यसलाई तुरुन्तै कारवाही हुनुपर्छ। होइन भने यहाँबाट आन्दोलन हामी पनि गर्छौँ। अस्ति अस्ति त्यो खगेन्द्र सुनारले भन्दै गर्थे के डिएसपीलाई तानेर थुत्छु पिट्छु भन्थे, त्यो कुरालाई मैले आवाज उठाइरहेको थिएँ।
तर यो विषयमा आवाज उठाएको हो नि त।
तर यस्तै हो भने अब हामी छोड्दैनौँ। अब त्यो को हो त्यसलाई जसरी हुन्छ हामी कारवाही, यदि राज्यले कारवाही गर्दैन भने हामी कारवाही गर्छौँ। होइन भनेदेखि यसरी बाल बच्चालाई पिट्ने कुट्ने यो अति भयो, अत्याचारै भयो। अब यो देशमा झन् सीमा नयाँ सरकार आएपछि त के के न हुन्छ भन्ने मान्छेलाई भ्रम थियो, झन् यो सरकार त पछाडि परिरहेको देख्छु म। तुरुन्तै एक्सनमा लिएर त्यसलाई कारवाही गर्नु पर्यो। होइन भने अब चाहिँ आवाज उठ्छ, बुलन्द आवाज उठ्छ र सङ्घर्ष हुन्छ, के के हुन्छ यो देशमा थाहा छैन। त्यसले गर्दा जति सक्दो छिटो यो खत्रीलाई कारवाही गर्नु पर्यो।
ओके, तपाईँले भन्दाखेरि जसरी तोपबहादुर खत्री सहित तीनजना यति बेला पक्राउ परेका छन्, अब पक्राउ परेर यदि सहमतिमा ती 11 वर्षीय बालकलाई त्यसरी निर्घात कुटपिट गरिएको छ, फेरि सहमतिमा छोडिदिन पनि सक्लान् नि
कसरी सहमतिमा छोड्ने? अझ त्यही पुरानै शैलीमा जाने हो, पुरानै शैलीमा नजाने भने हुनाले अहिले नयाँ सरकार ल्याएको होइन, नयाँ विचार भएको मान्छे ल्याएन। हिजोको त्यही कुराहरूले पछाडि परेका हुन् यी सरकारहरू। त्यो निर्मला काण्ड हेर्नुहोस्, यो के के काण्डहरू छ नि बहिनीहरूको, यो भारती भयो, शालीन काण्ड, होइन, कति छन् यस्ता काण्ड।
भागीरथी।
अहिले आएर पनि एउटा विक बहिनीको काण्ड छ। यही कारणले, यस्तै यस्तै कारणले ती पुराना सरकारहरू पछि परेको हो। आफ्नो मान्छे नातावाद कृपावाद भएको हुनाले पछाडि पऱ्यो। आज पनि त्यही हुन्छ भनेदेखि यो सरकारको आयु छैन। ल, यो ढ्याक्कै भनिदिन्छु म। यदि त्यहाँ छोडिन्छ आफन्त नातावाद कृपावाद र मेरो पार्टी र मेरो त्यहाँको कार्यकर्ता भनेर छोड्छन् भनेदेखि यो सरकारको आयु छँदै छैन। ल, र हेरेर राख्नुहोस्।
यदि त्यो बहादुर खत्रीलाई फेरि छोडियो भने, सहमतिमा छोडियो भने
त्यसरी गरेर त्यसरी पिट। एउटा कुरो सुन्नुहोस्, जुन बालकलाई पिट्यो नि, पिटिसकेपछि त्यहाँ मान्छे गएका थिए, उसका मान्छेहरू त्यहाँ जान्छन् त, के भयो कसो भयो किन कुट्यो बचाउन त जान्छ नि, ती गएकालाई पनि पिटेको छ।
त्यो बालकलाई बचाउनलाई पनि उद्धार गर्न गएका छन्।
त्यस्ता अपराधीहरूलाई चाहिँ अब सरकारले छोड्छ भने फेरि जनतालाई सही हुने छैन। यो कुरा लेखेर राख्नुहोस्, तपाईँहरूको मिडिया मार्फत मैले बोलेको कुरा हो।
तपाईँले यो भन्दाखेरि जसरी अहिले पछिल्लो समय यो जातीय विभेदकै कारण धेरै घटनाहरू बाहिर आइरहेका हुन्छन्, किन यो खास भन्ने त भनिन्छ नि चार जात 36 वर्णको फुलबारी, एउटै फुलबारी भन्ने गरिन्छ, तर यहाँ त यही विश्वकर्मा, विक लगायतका अन्य यी जातीय विभेदमा चाहिँ धेरै घटनाहरू बाहिर आएका हामी देख्न सक्छौँ। यो कारण चाहिँ के हुनसक्छ?
अब खास अहिले त्यो कारण चाहिँ अब अलिकता अब मैले जहाँसम्म बुझे अनुसार चाहिँ त्यस्तो खास जातीय भेदभाव म त देख्दिनँ काहीँ पनि, होइन, त्यस्तो त देख्दिनँ।
तर यहाँ भइसक्यो त।
तर पनि सुन्नु न, तर पनि यसरी पिटाइ खाँदाखेरि अब हामीले हेर्दा चाहिँ अब त्यो छेत्री बाहुनले पिटेको देख्दा चाहिँ काहीँ काहीँ कस्तो लाग्छ भनेदेखि साँच्चै जातीय भेदभाव भइरहेछ कि अझै पनि भन्ने कुरा चाहिँ लाग्छ। तर जातीय भेदभाव त्यति चाहिँ छ जस्तो लाग्दैन, किनभने हामीले पनि अहिले देखिरहेछौँ, कहीँ देखिरहेछौँ होइन। तर पनि योलाई त्यहाँ ब्राह्मणहरू मिलेर गरेको कारणले चाहिँ, क्षेत्रीयहरू मिलेर गरेको कारणले चाहिँ त्यहाँनिर आम मान्छेले हेर्दा पनि जातीय भेदभाव जस्तो चाहिँ लाग्छ। र यो जातीय भेदभाव गर्न काहीँ पाइँदैन र छुट पनि छैन। सबै मान्छे एउटै हुन्। अहिले कसैलाई जातीय भेदभाव गर्न पाइँदैन।
अनि एउटा घरभित्र, एउटा क्षेत्रीकै घरभित्र छिरेको नाममा, त्यो अवध बालक छिरेकै नाममा यसरी निर्घात कुटपिट गरियो, ज्यान मार्ने तरिकाले मारियो।
यो त भने त सरासर गलत हो। त्यो मान्छेलाई हदैसम्म कारवाही हुनुपर्छ। भएन भने हिजोको दिन जस्तो दोहोरियो भने यो सरकारको आयु छैन। तपाईँलाई मैले भनिनँ, यो सरकारले त गर्छ नि त, गर्छ भनेर अब ल्याएको होइन।
ती बालकको केही गल्ती छ त भनेको त्यो अब
यस्तै कुराहरूलाई उसले प्रायोरिता दिन्छ भनेर ल्याएको होइन हामीले, हो कि होइन त? हरेक काम हरेक मान्छेले दुःख पाउँदैनन्, जातीय भेदभाव हुँदैन, अब समृद्धि हुन्छ, हरेक कुरा राम्रो हुन्छ भनेर ल्याएको होइन यो सरकार। अनि यही सरकारले पनि त्यो सुनवाई गर्दैन भनेदेखि त अब यो सरकारको पनि त आयु त के चिज छ त? छ। तपाईँलाई के लाग्छ? म तपाईँलाई पनि प्रश्न गर्छु नि त। यस्तै गरी यी अब बालबालिकाहरू कोही काहीँ बलात्कार हुने, काहीँ पिटाइ खाने, काहीँ के बाल शोषण हुने, यस्तो भयो भनेदेखि अनि यो सरकारको आयु पनि हुन्छ त? हुँदैन नि त। त्यस कारणले त्यो टोपबहादुर खत्री भन्नेलाई तुरुन्त सरकारले कारवाही गरेन भनेदेखि तीका जनताले पनि त्यसलाई पनि निर्घात तरिकाले त्यसरी कुट्नुपर्छ। जसरी त्यसले पिट्यो त्यसरी नै रोल्पाका सबै दाजुभाइ दिदीबहिनी आएर त्यसलाई त्यसै गरी पिट्नुपर्छ।
त्यो समाजबाट बहिष्कार गर्नुपर्छ,
समाजवाद बहिष्कार गर्नुपर्छ। यदि त्यसले जातीय भेदभाव भनेर अझै त्यो बच्चालाई पिटेको हो भने त्यसलाई पनि त्यसै गरी निर्घात तरिकाले पिट्नुपर्छ।
समाजबाट बहिष्कार गर्नुपर्छ होइन?
समाजमा यस्ता समाजबाट बहिष्कार गरे पनि हुन्छ। अब जातीय भेदभावको कुनै पनि ऊ राख्नु हुँदैन। सबै एक हुन्, महिला र पुरुष मात्रै छन् यो देशमा, कोही जात जाति भन्ने छैनन्। यहाँ जाति भेदभाव गर्न पाइँदैन अब।
ओके, तपाईँले।